अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। जिन्दगीमा केही बन्नु छ कि छैन? जीवनमा केही राम्रो गर्नु छ कि छैन? अरे इज्जत कमाउनु छ कि छैन? धन पैसा कमाउनु छ या छैन? अरे आफ्नो मातृभूमिमा बदलाव ल्याउनु छ कि छैन? या फेरि आयो अनि गयो बिना पहिचान बनाएर, बिना आफ्नो नाम कमाएर? मेरो मित्र, कसैले सोध्ने छैन, कसैले चिन्ने छैन तिमीलाई यदि पढेनौ भने। अनि पढ्नुको मतलब यो पनि होइन कि 99% मार्क ल्याउनु छ या 98%। पढ्नुको मतलब यो हो कि तपाई जति पनि समय स्पेन्ड गर्दैछौ आफ्नो स्टडीमा, त्यसलाई तिमी सही तरिकाले युटिलाइज गर्न सकिरहेछौ कि छैनौ। यो इम्पोर्टेन्ट होइन कि तिमी कति पढ्छौ, इम्पोर्टेन्ट यो हो कि तिमी कति बुझ्न सक्छौ, कति सम्झन सक्छौ। त्यो सबै डिग्री, त्यो सबै रिजल्ट एउटा कुनामा राखिकन सडेर जालान्, तर ज्ञान सधैँ विद्यमान रहनेछ। कसैले तिमीलाई जान्दैनन् यदि केही बेतर गरेनौ भने। त्यो सुनेको त होला नि कि बिना शिक्षाको मानिस पशु समान हुन्छ। हजुर, साँच्चीकै बिना पढेको मानिस पशु जस्तै नै हुन्छ। अब यो तपाईमा भर पर्ने कुरा हो, मानव रूपी जन्म लिएर मानव जस्तै बनेर जिउन चाहन्छौ या मानव भएर पनि एउटा जनावर जस्तै। कसैको नसुन्नुस्, किनकि अब केही समय यानि थोरै दिन मात्र छन् जो तिम्रो भविष्यलाई निर्धारण गर्नेछ। त्यसैले यति ज्यान लगाउनुस् पढ्नमा, यति मेहनत गर्नुस् पढ्नमा कि अगाडि गएर यो अफसोस नहोस् कि काश म पढेको भए। याद राख्नुस्, तपाईले तपाईभन्दा बेहतर कसैले जान्दैन। अरूको चिन्ता छोड्नुस् कि उनीहरू के भन्लान्, किनकि मान्छेहरूको काम हो केवल भन्नु मात्र। जिन्दगीमा अरूलाई भरोसा दिलाउन जरुरी छैन, तर सेल्फ सेटिस्फ्याक्सन हुन धेरै जरुरी छ। किनकि उठ्छ त्यही जो गिर्नलाई हिम्मत राख्ने गर्छ। अरे पुरा दुनियाँलाई जित्नुभन्दा पहिले आफूलाई जित्नुहोस्, आफ्नो मनलाई आफ्नो बसमा गर्नुहोस्। अरे आफ्नो ध्यानलाई आफ्नो पढाइमा केन्द्रित गर्नुहोस्। यदि टाइम टेबलको एकदिन पढ्न सक्छौ भने पढ्नुहोस्, किनकि time management is necessary in your life. तपाईलाई जब मन लाग्छ तब पढ्नुहोस्, तर पढ्नुहोस् र यसरी पढ्नुहोस् कि पढ्दाखेरि कुनै पनि चिज माइन्डलाई डिस्टर्ब नगरोस्। अरे उठ्नुहोस्, तपाईलाई पढ्नु त पर्छ नै यदि केही बन्नु छ भने, यदि केही जान्नु छ भने। यदि पुरा मेहनत गर्दा पनि केही रिजल्ट राम्रो आएन भने अफसोस नगर्नुहोला, किनकि यो सानो कागजको टुक्रा तपाईको भविष्यको निर्धारण गर्न सक्दैन। त्यसैले हौसला सधैँ कायम राख्नुहोला। आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनमा पनि अवश्य क्लिक गर्नुहोला, ताकि नयाँ नयाँ मोटिभेसनको नोटिफिकेसन सधैँ तपाईलाई मिल्दै रहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ जोस र हौसला लिएर मोटिभेसनल स्पिच नेपालमा। तबसम्मको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।